यो त अपराधी थिएन रहेछ, अर्को रहेछ।
ए त्यतिसम्म सायद न गड, हामी त बोल्दै बोल्दै गयौँ भने कति बोल्छौँ कति हामीलाई।
ल भन न, देश राम्रो बन्छ।
राधे राधे एभ्रिवान। अनि आज चाहिँ हामी गर्न गइरहेका छौँ हल्का गफगाफ, होइन त?
यप।
मिस्टर गौतम उहाँ हुनुहुन्छ, मिस्टर गौतम मेरो देबु, म
तिमी मेरो
के
बुढी।
छ्या यस्तै गफगाफ गर्ने भिडियो लिएर आएको छौँ आज चाहिँ भने, होइन? के छ त नि हालखबर?
ठिक छ।
गर्मी जाडो
जाडो ओढ्ने एउटा सुत्ने कसले त नि?
है,
ओढ्ने एउटा सुत्ने तिमी हो, जाडो भयो भनेर। अनि
तर जाडो सुरु भइसक्यो है। ओके, अनि भन्नुहोस् अरू के छ हालखबर? अरू अरू कुराहरू सुनाउनुहोस् कि तपाईँको।
अरू भन्दा नि, अरू कुरा भन्दा पनि तिमीलाई सोध्न मन लागेको क्वेसन छ क्या दुइटा जति। एउटा क्वेसन के हो भन्दाखेरि, तिमीले रोएर भिडियो सिडियो हालेर आफ्नो मनको पुरै होइन, अन्त आक्रोशलाई पुरै एउटै भिडियोमा समेटेर टक्कसँगले भिडियो हालेको थियौ नि त।
कहाँ कुन?
त्यो यो अहिले यो त्यो अस्ति एउटा रेप गरेर मारेको थियो नि बहिनीलाई, गरिमा के अरे, त्यो बहिनीको लागि तिमीलाई गरिहालेको थियो। अनि अब अस्ति हिजो राति 3 बुँदे सहमति भयो, परिवार खुसी भए, अनि यत्रो मान्छेहरू रोडमा निस्केको, फाँसी चाहिन्छ फाँसी चाहिन्छ भनेको मान्छेहरू पनि अब के गर्दैछन्? अनि तिमीले, मैले पनि भनेको थिएँ, पहिले भनेको थिएँ त, फाँसी दिन मिल्दैन, नेपालमा दिन मिल्दै मिल्दैन, एकदम त्यो फाँसी दिने खालको नियम लिएर आयो, त्यो कानुन लगायो भने त के हुन्छ हुन्छ, त्यो सोच्नै नसक्ने कुरा हो भनेर मैले भनेको थिएँ थिइनँ त पहिले। अनि अब अहिले यस्तो भइसकेपछि तिमीले के लागेको तिमीलाई?
मलाई के लागेको छ भन्दा पनि बाबुआमा चाहिँ यति चाँडै सहमतिमा आउनु नहुने थियो, तर केही भित्री कुरा त्यो अब के केमा सहमति भयो भनेर त अझै बाहिरिसकेको छैन नि त। एउटा त त्यही शालिग बनाउनु भयो, अनि अर्को क्षतिपूर्ति दिनु पनि छ है, छ। अनि अर्को के छ त्यो छैन खुलेर भने।
अब चाहिँ अब त्यो उनीहरूले अब त्यो 3 बुँदे सहमति गर्नु भनेको एउटा नयाँ कानुन जस्तै हो नि त। त्यो लागू गर्नु पर्यो, त्यो टाइम लाग्छ। अब त्यो चाहिँ बनाएको चाहिँ अब यो बुँदालाई चाहिँ उनीहरूले कार्यान्वयन गर्नु पर्यो कि त्यो हो। त्यति भयो भने उनीहरू खुसी भयो कि त्यो तिनवटा बुँदा चाहिँ उनीहरूले माग गरेको, डिमान्ड गरेको तिनवटा बुँदा चाहिँ कार्यान्वयन भयो भने उनीहरू खुसी भयो।
त्यही हो। अब हामी सर्वसाधारण जनताले भनेर केही पनि हुँदैन होइन, जो चाहिँ पीडित हो उहाँहरूले नै सहमति गरेर हुन्छ हस् भनेर सरकारको कुरालाई सहमति गराइसकेपछि अब हामी भने हामीले चाहिँ अह यस्तो भएन, न्याय पाएको छैन भएन भनेर कराइरहनु हुन्छ जस्तो गर्ने होइन। अनि सरकारलाई चाहिँ अझै पनि सरकार दोषी नै छ, न्याय दिएन भनेर हामी कराउनु, हामी बोल्नु भनेर चाहिँ मूर्खता हो जस्तो लाग्छ मलाई चाहिँ अब।
मूर्खता भन्दा नि त्यसरी होइन, यस्तो हो, त्यसरी सोच्नुभन्दा पनि होइन, जनताले भनेको त साथ सपोर्ट दिएको हो, दिने हो, यस्तो गर्नुपर्छ भनेको थियो।
किनभने
उनीहरूले पनि त, उनीहरूको बाबुआमाले पनि त, त्यो पीडितको बाबुआमाले पनि त भनेको थियो नि त, फाँसी दिनुपर्छ फाँसी दिनुपर्छ फाँसी दियो भनेर भनेको थियो त।
तर सहमतिमा आइसक्यो नि त अब त।
सहमतिमा आइसकेपछि त परेन, जनताले पनि त फाँसी दिन, जनता पनि त अब त्यो अनुसारले अब किन भन्दाखेरि अपराधी कानुनको दायरामा छ, समातिसकेको छ, राखिसकेका छन्। अब तिनीहरूलाई त्यही अनुसारको मार्नै पर्छ भन्ने छैन नि त, त्यही अनुसारको कानुन दिन्छन्। अब उनीहरूले त्यही अनुसारको सजाय पाउँछन् तिनीहरूले। कल्प्रिट कल्प्रिटै हो के। मेरो विचारमा चाहिँ एकैचोटि फाँसी दिएर चट्टै मारिदिनु भन्दा राखेर तडपै तडपै पछिसम्मलाई त्यसरी राख्ने के हुन्छ नि, छटपटाउने के, एकदम टर्चर हो क्या, टर्चर।
अनि मार्ने?
मृत्युभन्दा चाहिँ हुन्छ नि मान्छेलाई डेथ, डाइरेक्ट डेथ दिनुभन्दा टर्चर दिनु चाहिँ 1000 टाइम्स त्यो डेन्जर हो अरे क्या टर्चर। अनि त्यो हो नि त, किन भन्दाखेरि त्यो कानुनहरूलाई जतिवटा बुँदा बनाएको छन् त्यो बुँदाहरू चाहिँ कार्यान्वयनमा आउनु पर्यो कि। त्यति भयो भने उनीहरू कल्प्रिटको फ्यामिलीहरू, अनि त्यसपछि आएर कल्प्रिटको फ्यामिलीहरू त छँदैछ, अब यतापट्टि आएर त्यो बहिनीको फ्यामिलीहरू सबैजना लेभलमा आउँछन् नि त।
ओके।
मर्ने मान्छे मरेको अब कस्तो हुन्छ, फाँसी लिएर आयो भने चाहिँ के हुन्छ भन्दाखेरि तिमीलाई थाहा छ त, पैसा पावर भयो भने के अरे गल्ती गरेको मान्छेलाई पनि होइन गल्ती गरेको छैन भनेर जोगाएर बचाइदिन सक्छ नि त अदालतले पनि। त्यस्तो केसेसहरू कति छ नि त हिस्ट्रीमा हामी हेर्ने हो भने। अनि त्यो भइसकेपछि त अब त्यो अनि अब फाँसीको सजाय छ, अब यसले गल्ती गरेको हो भनेर भनिदियो, अब भोलि लगेर अनि अदालतमा लगेर केस लडेर अनि त्यसपछि त्यो गरिसकेपछि फाँसी दिने हो।
नेपालमा।
अदालतको आदेश नबिना फाँसी दिन पाइँदैन, अदालतले दियो भन्ने हो फाँसी, अनि त्यसपछि दिने हो। अनि त्यो भइसकेपछि फाँसी दियो, अनि फाँसी दिइसकेपछि भोलिपल्ट चाहिँ थाहा भयो यो त अपराधी थिएन रहेछ, अर्को रहेछ।
ए त्यतिसम्म चाहिँ सायद नहोला।
ल भन न, कस्तो नहोला, नहुने कुरा के छ? अपराध त्यत्रो बच्चालाई सधैँ अपराध गर्छन् भने।
एनिवे, अब मलाई लागेको कुरा भनेको जो होइन के हो, जो चाहिँ गरिमाको बाबामा पीडित होइन हो, जो पीडित हुनुहुन्थ्यो उहाँहरूलाई ले नै सहमति गरिसकेपछि होइन सायद राम्रै कुरा भइरह होला। सरकारलाई पनि धेरै टकस गरिरहँदा गाह्रो हुन्छ नि त।
हो।
त्यो हुनाले अब हामीले बुझ्नुपर्छ, नयाँ सरकार आएसँगै केही राम्रा कामहरू पनि गर्दै जानुभएको छ, त्यो हुनाले केही टाइम दिनु पनि पर्छ उहाँहरूलाई, होइन त?
हो, त्यही हो, टाइम दिनुपर्छ।
त्यो हुनाले
केपीकै सरकार भइदिएको भए पनि, प्रचण्डको सरकार भइदिएको भए पनि, देउवाकै सरकार भइदिएको भए पनि तिनीहरू कसैले फाँसी दिँदैन थिए के।
ओके, अब त्यो नमिल्ने नै कुरा थियो होला, तर कडाभन्दा कडा कारबाही चाहिँ होस्, त्योभन्दा पनि अब यस्तो हत्या भएपछि फेरि त्यस्तै त्यस्तै नदोहोरियोस् भन्न चाहन्छु क्या म चाहिँ।
समातेको छ त, भित्रै राखेर हुन्छ। पहिला सुरु
त्यो हुनाले अझ डरलाग्दो होइन, पहिलाको भन्दा चाहिँ अझ कडा कानुन होस्, फाँसी नै मिल्दैन भने पनि जे होस् त्यो अर्को फेरि त्यही काम अर्को व्यक्तिले गर्दा चाहिँ त्यसलाई डर आओस् क्या, ओहो यस्तोसम्म गर्छन् यस्तो हुन्छ भनेर डर होस् भन्दै हामी चाहिँ आज यति नै भन्न चाहन्छौँ होइन त।
यस, यो चाहिँ
सबैभन्दा ठुलो कुरा भनेको
आफूबाट सुधार गरौँ हरेक कुरा, त्यति त नि मेरो भन्ने चाहिँ त्यही नै हो।
अनि आफूबाट कसरी हुन्छ त?
आफूबाट म आफूले आफूलाई राम्रो बनाउनु पऱ्यो, अनि त्यसपछि घर राम्रो बन्छ, त्यसपछि सोसाइटी राम्रो बन्छ, त्यसपछि एउटा सिटी राम्रो बन्छ, त्यसपछि एउटा प्रोभिन्स राम्रो बन्छ, त्यसपछि देश राम्रो बन्छ।
ओ my God, हामी त बोल्दै बोल्दै गयौँ भने कति बोल्छौँ कति हामीलाई नै थाहा छैन। त्यो हुनाले सजाय चाहिँ एकदम खतरनाक हुनुपर्छ, फाँसी नभए पनि अरू सजाय हुनुपर्छ होइन। त्यो माथि पीडितले नै अब सहमति गरिसकेपछि हाम्रो भन्नु केही पनि रहेन।
हुन्छ के?
बहिनीको आत्माले शान्ति पाओस्, त्यति भन्दै हामी चाहिँ अहिले छुटिन चाहन्छौँ। Bye bye, love you all.